हेलो एन्ड नमस्ते, I hope हुनुहुन्छ होला, म पनि ठिक एन्ड फाइन छु। स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। Good morning and happy new year. आज त हाम्रो फेरि के भनेपछि आज एनिभर्सरी हो अनि मेरो बुढाको बर्थडे पनि हो। Happy 4 anniversary. के भन्छ अरे, हमेसा सुख दुःखमा साथ दिनेछु अनि ह्याप्पी बर्थडे। हजुरलाई जन्मदिनको धेरै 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 शुभकामना। त्यहाँबाट कस्तो हेर्नुहुन्छ, ह्याप्पी न्यु इयर
अगाडि भने बिहान।
भन्नुभएको थियो मेसेजमा, मैले रिप्लाई पनि दिएछु, बट फेरि पनि भनेको।
Thank you, thank you.
खानेपानी कहाँ टाँसिना ब्रुस गर्दै
यति आयो त्यहाँ।
छिटा पर्छ नि त यस्तो घोर्दाखेरि, थाहा छैन
मैले के गर्नु?
के थाहा घोटिहाल्नुहुन्छ कि। आजको दिन के भन्छ अरे, एउटा छोरीबाट बुहारी बनेको दिन अनि प्रेमिकाबाट श्रीमती बनेको दिन।
आज यहाँ आज एनिभर्सरी छ तपाईँको नि।
त्यसैले happy
अनि त्यसो भए ह्याप्पी anniversary यो नि भनिदिन्छु।
thank you thank you thank you thank you.
के बाबाको बर्थडे अनि न्यु इयर एनिभर्सरी एकै दिन परिरहेछ नि त। अझ बाबुको बर्थडे पनि परेको झन् राम्रो
5 दिन अगाडि भएर आजै हुनुपर्ने नि, भोलि अगाडि पाएर हैरान भयो। बिहान बिहान यति फास्ट फास्ट घरबाट हालेर घरमा घर पोतेर खाना बनाउन गएको। यिनले खानै बनाउन दिने सताएको छैन, किनकि यिनको पेट दुखेको छ नि त। नि सानो पखाला यति धेरै कपडा थुपारेर खान्, यति धेरै धुनु छ आज मेरो कपडा। के भन्नु, कहिले पाकिसक्ला भनेको छु। हजुर हजुर, यी चाहिँ यता हेर त, हामी पुरै फ्यामिली घुम्न जानु लाग्यो आज दह। तपाईँहरू छोरा मान्छे हुनुहुन्छ त अनि किन जानुलाई नि सानो? मलाई कस्तो देखा, यता हेर सानो, यो यता हेर न साने, मलाई कस्तो देखा, राम्रो देखा। बुवा मम्मी सबैजना हामी आज घुम्न नयाँ सालको, अनि यसको बाबाको बर्थडे हो नि त, त्यही भएर मन्दिर जान लाग्यो घुम्न है। बाहिर रोडमा मान्छेहरू फोटो खिच्नेहरूको भिड, हाम्रो पनि भिडै होला अहिले। क्यामेरा छ अरे तर पालै पाइन्न होला नि त्यो क्यामेराले फोटो खिच्ने। यहाँ पनि भाइरल रोडमा नि क्यामेरा ल्याएको अरे कि, तर मलाई आजसम्म देखाएन क्यामेरा, पत्ता नै कहाँ ल्याएर रहेछ देखा। यहाँ फोटो खिच्ने क्यामेरा, बाइक चाच्याएर त मान्छेहरूको भिड, कोहीको बनाउने व्यस्त, कोहीको के गर्ने व्यस्त। भाइरल रोडसम्म मात्रै भनेर दह जाने मान्छेलाई
घुम्ने होला भनेको
अब यहाँ त भाइरल रोडबाट हिँड्दै दह जानु परेको छ हामीलाई।
झोकिरहेको।
हामीलाई के मतलब त तिनीहरूको होइन, हामी पनि फ्रीमा चढ्यो होइन के अरे, हामी
अलिक कालो आएको क्या,
कालो छु कालो
होइन कि त्यो के नि घाममा टल्किएको क्या।
हामीले त्यही हो,
देखाउनु मम्मीलाई देखाइदिनु रे।
घामले त्यही हो, नानीको मुख देखिएको छैन।
मासु बाल्टीमा खाना खाइरहन आँटे। Happy new year, happy new year सबैलाई। एकछिन म बोल्छु भनेर हेर न, उहाँ बसाएर आहा मासु खाएर तपाईँ त बिहान नाक्छ भित्र छिर्यो। त्यो हेर, फाइनली हामी आइपुग्यौँ यहाँ दह गर्ने सामान। हाम्रो हालत फेरि यस्तो भयो, त्यहाँबाट हिँड्दै आउनु पऱ्यो नि त हामीलाई। अनि दह गेट, म त नाच लगाइरहेको थिएँ, कस्तो काका न कि मेरो छोरा सुतेको थिएँ, उठेको बिचरो। यहाँदेखि सुरु भयो। ऊ उहाँ बच्चा खेल्ने पनि रहेछ हौ त्यहाँ। कति कति वर्ष पछि आयो। यसको बाबासँग फर्स्टमा लपर्न चलाएको थिएँ, अनि त्यहाँदेखि अहिले आयो क्या, यति वर्षपछि, कति धेरै वर्ष भयो। म त आएन, त तपाईँ देवरसँग लप्पर नसा लाग्यो भने त्यहाँदेखि आएन। आइपुग्यौँ हामीहरू। यस्तो भएर चाहिँ अहिले डुङ्गामा चढ्नु नि दिदी,
खै त
पता नै कति लाग्छ, पैसा छैन मसँग त।
ढुङ्गामा चढ्ने हो
अब सासु ससुराको भरमा आएको मान्छे पर्यो।
भने त फेरि नभए चढाउँ लाग्यो।
ए चरम लागे बाबाले हुन्छ भनेपछि, ससुरा बाले हुन्छ भनेपछि
डुङ्गामा 40 लाख बुवा भने त हरायो।
मनले कस्तो डुङ्गा डुङ्गा भनेर भन्ने हेर्नु त तपाईँ नाच्दैन भने भन्ने त्यस्तो भएर रहेछ कि कति चेन्ज भएछ। यति धेरै वर्ष भयो नि त, 6-7 वर्ष भइसक्यो म नआएको। हे भगवान् रक्षा गर्नु होला, यहाँदेखि माग्छु म सब कुरा। हो यहाँनिर त्यो रुख छ नि, हो त्यहाँनिर मेरो साथी कस्तरी लोटे नि डुङ्गामा चढ्यो बेला के, त्यत्तिकै हामी ज्यामिर घुम्न आएको, अनि यहाँ डुङ्गा मेला नला बेला के डुङ्गा एउटै डुङ्गा थियो, अनि हामी चढ्यौँ, अनि यो बिचको मन्दिर हुने जाने भनेर गयौँ। अनि त्यो भर्खर भर्खर केटा जस्तो थियो के, अनि त्यसले खिजायो कि त्यसलाई मेरो साथीलाई यहीँ छोड्दै मिल्दै भनेर स्वाट्ट छोड्दै आयो। बिचरा कस्तरी डरले कस्तरी झ्याममा हाम फाल्ला थियो, स्वाट्ट तल गयो भनेको झन्डै डुब्यो नि। बाह्र कुनै दह लेखेर रहेछ त्यहाँनिर। यहाँ पार्क रहेछ त्यो यस्तो। ओ उहाँ चाहिँ पूजा गर्ने सामानहरू किन्ने जस्तो त त्यहाँ रहेछ। अनि उतादेखि ए जान्छ, त्यहाँदेखि उ त्यहाँ ऊ पर मान्छेहरू छ नि, हो त्यहाँदेखि जान्छ फेरि ज्यामिर दह। पहिला गएको अब धेरै वर्ष भइसक्यो है, सानो सानो म गएँ, यस्तो याद त छैन मलाई, बट त्यहीँदेखि जान्छु, थाहा छैन त्यहीँदेखि जान्छ। आरो परेवालाई आयो बा कस्तो झौ भयो मलाई, बन्दै बनाएन यसले। यो सुति गएको के आउँदा आउँदै बाटोमा। यहाँ गएर अब यहाँ गएर फोटो खिच्नुपर्छ, यो नसुताएपछि फोटो खिच्दिन हुन्थ्यो नि है। खै खै यिनीहरू मासु भात खाम भनेर आउँदै आउँदैन कि। घन्टी बजाउने सक्दिनँ, एक राउन्ड पहिला यसरी घुम्छु अनि त्यसपछि घन्टी बजाउँछु। यहीँ राखौँ न है, त्यहाँ परेवा। ए भगवान् रक्षा गर्नु मेरो बुढालाई, केही दुःख कष्ट नहोस्। त्यो दुईवटा परेवा जस्तो राम्रो यहाँ पनि मन्दिर रहेछ। ए भगवान् ए सुतेर कस्तो सामान हालिदिन्छु।
लौ चार हालिदिउँ हामीले घरमा हुन्छ तेल आज न चार हालिदिउँ।
पानी खानेको कुइचो यहाँ, यहाँ चाहिँ जेरी पाक्दैछ। डुङ्गामा चढ्ने भनेको तर कति पो लाग्छ थाहा छैन फेरि। अब हामी चाहिँ यहाँ जान्छौँ, उहाँ ज्यामिर दह जान्छौँ अब यहाँदेखि। पता नै पहिले गए कता कता बाटो राम्रोसँग त याद छैन मलाई। गच्चिम ताल लाग्थ्यो अनि यिनीहरूलाई पिङ यहाँ पनि टिकट लाग्ने रहेछ फेरि, यस्तो समस्या फेरि। ओहो त्यता कतै मान्छे नै मान्छे, मान्छे नै मान्छे राख्छ नि त त्यहाँ गएर नाच्नु नि दिदी एकचोटि।
जाने पनि त्यो हिती भन्न त्यहाँ नाच्न
जान्न नाच्नु मन गएर उफ्रिन्छु अब एकचोटि। मम्मी आज नाचिस् नाचिरहन्छ र जान्न एकचोटि नाच्न
नाचो
जान्न। खै खै मेरो भिडियो बनाउनु न। मृदह जाने बाटो भिड ढाले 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 छिटो घुम्ने सिद्धि हुन्छ। घुम्ने मान्छेले यस्तै हो। ल्याऊ ल्याऊ, कति खाल्डा खाके पुरै यहाँ। उहाँदेखि सिधै पानी आएर ज्यादा किन गर्ला के बोकाएको पनि किन जाला के नि दिदी, डर डरले फेरि उहाँ पुग्यो भने यहाँबाट उहाँ कस्तो डर, बाँच्ने कति आशा हो।
आफू जान्ने हो र।
कति जिन्दगी मलाई बाँच्ने आश छैन, म अहिले जिन्दगी जिइसकेको छु चिलमा।
मर खै बाबुले आउँछ फेरि मरेमा हामी सबै
भैया एउटाले भिडियो बनाएर मरे जस्तै। ठुलो ताल रहेछ यहाँ।
बाबालाई के भयो नयाँ के भयो भन्ने मान्छे पनि
त्यहाँदेखि पानी लिएर उहाँदेखि पानी लिएर यहाँ आएर चलाउनु पर्छ, पुग्छ अरे नि लिएपछि।
यता आऊ के जानु त त्यस्तोमा
जानिन्न तपाईँ? उहाँले पानी लिएर यहाँ चढायो भने आफूले मागेको पुग्छ अरे। म त चराउने, म त जाने, म जान्छु, म ल्याउँछु।
बाबु
आहा बाबु हिँडिरहेको छु।
देखि आँट्यो।
छन् कि तिनीहरू अझ उतै छन्, कतिखेर आउने होला। कस्तो लाग्यो ज्यामिर त? कस्तो लाग्यो मम्मी?
मलाई जो भने त्यस्तो
जो भन्यो त्यस्तै। कस्तो?
बजार बाबा एकदम राम्रो बनिएर कोही काठमाडौँ इन्डिया भयो
अब यसरी पोखरा लगेर जाऊँ तँलाई।
जमारमा त यस्तै त हुन्छ।
पोखरा
यसको मतलब मम्मीलाई ठिक ठिकै लाग्यो,
राम्रो लागेको छ।
त्यस्तो मन परेन मम्मीलाई। सरर कारमा चढ्नुहोस् लाग्यो त हिँड्ने यस्तो उकालोमा एकचोटि भए तल लगेर अघि नाच्नु लाग्छ नि, त्यही लगेर मम्मीले नचाइदिनुपर्छ अनि ठिक हुन्छ।
यस्तो उकालो
यहाँ हिँडेको ठिक हुन्छ क्या। अब यहाँसम्म छ कि त्यहाँदेखि नदी ताल के ताल नदी भन्ने आयो। यस्तो छ जिन्दगी हाम्रो। हामीलाई के रहर होला यस्तो गरी गरी पनि घुम्न आउने। बाफ्रे बाफ, पानी लिएर आउनु पर्ने।
हो दिने रुकुन दिने हाँगा झग्रिनु भएको थियो क्या, बल्ल आइपुग्यो नानी।
नास्ता खान बसेको,
नानीले के खाने हो? बिस्कुट खाने, बिस्कुट खाने हो?
नास्ता खाने हो। यहाँ ए खुट्टाले च्यापेछु त, यहाँ लाग्दैन यता टाढा। चाउमिन मम्मीले फेरि खानुहुन्न, फेरि कहीँ अन्त यस्तो छ समस्या। यिनीहरूले के खाने दुइटाले?
सेर्ला आयो सेर्ला
बाई बाई दह, बाई बाई बाई। म त मैले भन्न लाग्नु,
मैले फेरि आ भन्ला थिएँ, यिनी बाउला भन्ला।
अझ आ भन्न लाग्यो रे हजुर।
ए माछा मरेको छ हेर त।
जान्न लिउन, त्यसको हत्या भएको छ आज एक गति दिन। अब माछा मर्यामरी गर्छ नि यहाँ। ऊ त्यहाँनिर माछा मर्छ, पानी दूषित भएको यहाँ। माथि थियो कति ठुलो त्यो ज्यामिर दमा थियो, कति ठुलो ताल छ यहाँ त। अझ के छ र है? ऊ उहाँ नाचे त्यो रमाइलो। आज म जिन्दगीमा फर्स्ट टाइम नाचेँ अब लास्ट मेलामा गएर उफ्रेर। नाचेपछि नाचे नाचे गर्छ नि त क्या जिन्दगीभर, अनि त्यही भएर नाचेको आज फर्स्ट टाइम। रमाइलो भयो यस फ्यामिलीसँग घुम्न आयो भने सोचेँ यति रमाइलो हुन्छ भन्ने पत्ता नै। अब घरमा कसरी जाने? अटोलाई फोन गरेको गर्नु त भर्खर घर जाँदैछु भन्नुहुन्छ बिचरा अटोको मान्छेले। कतिखेर हाम्रो पाला आउने हो, कतिखेर घर जाने हो। कस्तो भयो मम्मी मेला?
राम्रो भयो।
राम्रो भयो? कस्तो भयो अनि? अनि यहाँ त बन्दुक पाउनु भएन, त्यो सुरु भएदेखि खाना लाग्नु भयो, अझै पुगेन।
पुलिसको बन्दुक माग्दिउँला।
तपाईँको भाउजूले मागिदिन्छ नि पुलिसको बन्दुक। तिमीलाई कस्तो भयो? रमाइलो भयो? तपाईँलाई कस्तो भयो दिदी? झकास झकास। ओ बच्ची के भयो? तँलाई कस्तो भयो?
राम्रो नानी।
बुवा कस्तो भयो आज?
राम्रो है।
राम्रो भयो अरे बुवालाई पनि, एकदम रमाइलो।
ए होइन
फ्यामिली टुर राम्रो भयो आज, तर कम्प्लिट भएको छैन, दुईजना अझै घर हुनुहुन्छ फेरि फ्यामिली टुरमा पनि। यहाँको पनि छोरी एकतिर आमा एकतिर। हाम्रो पनि कुनै दिन यस्तै दिन आउला, भगवान छन् भने। राम्रो देखिन्छ भ्यू। घोरै बजार हाम्रो घोरै दाङ।
मेन चाहिँ त्यो मुसुर काटेर पाल्नुपर्छ जाकी तपाईँ।
म यति आउनेला भन्नु क्या कस्तो डालीमा बसेको नै मलाई थाहा छैन।
छ बाँच्ने छ।
हामीले वहाँदेखि हिँड्दै आयौँ यतासम्म। 5 बजिसक्यो, घर कति जाने थाहा छैन आज। घर पुगिन्न होला। यहाँ माया सहिन्छु कस्तो पकाउनु पुग्यौँ हामीहरू। यहाँ यतादेखि घोडै जान्छ। ओ भाइरल रोडको मेला। ह्याप्पी न्यु इयर सबैलाई। सब यहाँ भाइरल रोडको मेला। ओ बाबा यस्तो छ यहाँ भाइरल रोडको मेला। पुरा टिकटक बनाउनेको भिड।
त्यो झर्नुहोस् त, ट्राफिक छ, त्यो झर्नु झर्नु छिटो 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 झर्नु, अलि तलसम्म आउनुहोस् है,
यस्तो छ फेरि समस्या।
हिँड्नु हिँड्नु तलसम्म हिँड्नु। हजुर लग्न लागेको छु पुलिस
हाम्रो मामा बस्नु भएको क्या अगाडि, यहाँ मामाले हुर्काउनु भएको र
सरलाई पनि देखाइदिएँ।
यहाँ मामाहरूले हुर्काउनु भएको क्या हामीलाई। बिच बिचमा बाटो छेक्ने हुक्का पार्नु भएको छ। मामाले गर्दा आमा छुटेर हैरान, हामी अब ड्याडी।
अब यो अटो।
ए राम्रोसँग त्यो गराउनु। बाटैमा आउँदा आउँदै सुत्यो के यो।
यिनी कपडा चेन्ज गरिसक्यो, बरु मैले चेन्ज गरेँ होइन, अब चाहिँ कपडा चेन्ज गर्नुपर्छ। एकदम धौवा, अब खाना बनाउनुपर्छ, पानी ओसार्नुपर्छ। के ल्याउनु भयो?
मिठाई
के मिठाई दिनु न मलाई,
100 रुपियाँ मिठाई क्या त के हो? गयो दिउँला भने त
भोक लाग्यो।
गयो नानी खाला भने त बिर्स्या थियो केही ल्याएको छैन भने
ल्याउनु पनि अलि बेटा रनी हो कि नै ल्याउनु
गयो खान्थेँ।
दिनु न।
बटा पर्छ
खै कति पर्छन् बता। आज छोराको बर्थडे मैले दिनु। अरे मेरो एनिभर्सरी हो, एउटा एनिभर्सरी हो क्या
दे छोराको बर्थडे भयो यो मेरो नातिले मैसा खान्छ दे. मैले नि एउटा हाल्छु।
मेरो भन्दा मेरो एनिभर्सरी हो भनेर।
अब भयो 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 अह नाति यहीँ छ मेरो छोराको त मैले खान लाएर आउँ भने
नातिको त नातिले, मेरो नातिको होइन कि मेरो भनेको बटा एनिभर्सरी, बिहे गरेको दिन हो, दिनु मलाई।
के हो त?
यसो गरी गरी मागेर खानुपर्छ। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.
ए भान्जी ल।